सबैजनालाई जय मसीह। भीडलाई पत्रुसको उपदेश। पत्रुसले 11 प्रेरितसँग उभिएर यरूशलेमको भीडलाई भने कि चेलाहरू मातेका होइनन्, तर पवित्र आत्माले भरेका छन्, जसले योएलको भविष्यवाणी पूरा गरेको छ। उनले नासरतका येशूको बारेमा बताए, जसले चमत्कार देखाउनुभयो, परमेश्वरको योजना अनुसार क्रुसमा टाँगिनुभयो, तर मृत्युबाट उठ्नुभयो। पत्रुसले घोषणा गरे कि येशू अहिले परमेश्वरको दाहिने हातपट्टि उच्च पारिनुभयो र पवित्र आत्माको प्रतिज्ञा पाएका छौं। भीडको हृदय छियाछिया भयो र प्रश्न गरियो, हामी के गर्ने? पत्रुसले भने, पश्चाताप गर, येशूको नाममा बप्तिस्मा लेऊ र पवित्र आत्मा पाऊ। त्यसै दिन करिब 3000 मानिसहरूले यो सन्देश स्वीकारेर बप्तिस्मा लिए। मुख्य सन्देशहरू। 1. येशूको पुनरुत्थान। येशूलाई परमेश्वरले मृत्युदेखि उठाएर जीवित पार्नुभयो। उहाँ अहिले परमेश्वरको दाहिने हातपट्टि उच्च पारिनुभयो। 2. पश्चाताप र बप्तिस्मा। मानिसहरूले पश्चाताप गर्न र येशूको नाममा बप्तिस्मा लिनुपर्छ। यसबाट पवित्र आत्मा प्राप्त हुन्छ। अन्त्यमा तपाईलाई यो बाइबलमा कहाँ प्रस्तुत गरिएको छ भनेर थाहा छ भने कमेन्ट गर्न र कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेख्न, साथै तपाईले आशिष पाउनुभयो भने सेयर गर्न र प्रत्येक दिन यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन अन गर्न नभुल्नुहोला है त। जय मसीह।